अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो रहने छैन। स्वास्थ्यमा कमजोरी देखिने हुँदा दैनिक कामकाजमा समस्या पैदा हुन सक्छ, त्यसतर्फ तपाईले ध्यान दिनुपर्नेछ। अप्रिय समाचारले पनि तपाईलाई दुखी बनाउनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्च गर्नुपर्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद हुन सक्छ भने तपाईले सुरु गर्नुभएको काममा बाधा तथा अवरोधहरू खडा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा पछि परिने चिन्ताले तपाईलाई सताइरहनेछ। आज तपाई जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको समय मध्यम खालको छ। दाजुभाइ तथा छिमेकीसँग रुपैयाँ पैसाको कारोबार गर्दा निकै ध्यान दिनुहोला, किनकि भविष्यमा विवाद सिर्जना हुन सक्छ। असजिलो तथा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुँदा तपाईको दैनिक कामकाज गर्न निकै गाह्रो हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ, त्यसतर्फ पनि तपाई ध्यान दिनुपर्नेछ। अध्ययनमा रुचि नजाँदा अरूभन्दा पछि परेको अनुभूति गर्नुहुनेछ। कृषि तथा पशुपालन व्यवसायमा भने लगानी बढाएर आम्दानी बढाउन सकिने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय भरपर्दो रहने छैन। आत्मीय मित्रका सहयोग नपाउँदा सुरु गरेका कामहरू बीचमा नै छोड्नुपर्ने परिस्थिति आउनेछ। व्यापार व्यवसायमा समय दिन निकै कठिन हुनेछ, जसले गर्दा सोचे जस्तो आम्दानी नहुँदा दैनिक खर्च जुटाउन पनि मुस्किल पर्नेछ। समय प्रतिकूल बन्दै जानेछ। यही बेलामा आय आम्दानीका बाटाहरू पनि साँघुरा हुनेछन्। लामो दूरीको यात्रामा पनि समस्या देखिएको छ। आज दिनमा 3 बजे पछिको समय राम्रो हुने भएकाले प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय निकै महत्त्वपूर्ण छ। स्वास्थ्य पनि भरपर्दो रहनेछ। आफन्त तथा मावली पक्षको सहयोगले नयाँ कामहरू गर्न शरीरमा ऊर्जा पैदा हुनेछ। प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा तपाईँको आफ्नै हातमा पार्न सक्नुहुनेछ। व्यापारमा बढोत्तरी हुने योग रहेको छ। थोरै लगानीबाट पनि मनज्ञ धन लाभ लिन सकिनेछ। अदालतका निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले तपाईँले न्याय पाएको अनुभूति गर्नुहुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि पनि आजको समय उत्तम रहेको छ। आज वैवाहिक सम्बन्ध गाँसिन सक्ने ग्रहयोग पनि रहेको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। विवाद तथा प्रतिस्पर्धामा सहभागी नहुनुहोला, किनकि जसको परिणाम उल्टो आउनेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट पनि नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। विद्यामा सोचे जस्तो प्रगति गर्न बढी नै समय दिनुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। ऋण लाग्ने तथा खर्च बढ्ने हुँदा मन चिन्तित हुनेछ। प्रेममा समेत अविश्वासको वातावरण सिर्जना हुनेछ। समग्रमा आजको समय खराब रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय राम्रै रहनेछ। विभिन्न अवसरहरू पाउने हुँदा त्यसलाई क्यास गरी मनज्ञ आम्दानी गर्न पनि सक्नुहुनेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति हुने हुनाले आफन्त र तपाईँका गुरु निकै प्रसन्न हुनेछन्। छोटो तथा रमाइलो यात्राको सम्भावना देखिन्छ। व्यापारमा प्रशस्त नाफा कमाउन सकिने दिन रहेको छ। दाम्पत्य जीवनमा विश्वासको वातावरण अझ बढेर जाने हुनाले घर परिवारमा खुसी छाउनेछ। समग्रमा दिन शुभ रहेकाले भरपूर उपयोग गर्नुहोला। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ छ। व्यापारमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। आम्दानीका दायरा फराकिलो बनाउन सक्नुहुनेछ। भौतिक सम्पत्ति तथा मानव निर्मित वस्तुहरूको प्राप्ति गर्न सक्नुहुनेछ। लामो समयदेखि भेट नभएका मित्रहरू आज भेटिनेछन् भने माया प्रेममा आत्मीयताको बढोत्तरी हुनेछ। प्रेमिकासँग रमाइलो यात्रा हुनेछ। विद्यार्थीहरूले अध्ययनमा सफलता पाउनेछन् भने गुरुहरूको राम्रो सहयोग पाउने हुँदा महत्त्वपूर्ण गन्तव्य पहिल्याउन सहज हुनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। साथीभाइ तथा आफन्तबाट विश्वासघात र धोका हुन सक्ने ग्रह गोचर रहेको छ। स्वास्थ्य सम्बन्धित समस्या आउन सक्छ, त्यसतर्फ तपाईँले ध्यान दिनुहोला। राज्य पक्षबाट अनावश्यक झै झमेला आइलाग्न सक्छ। मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस अवश्य हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। व्यवसायमा समय दिए पनि आम्दानी गर्न भने निकै नै मुस्किल पर्नेछ। समग्रमा समय खराब छ। आज यात्रा र खानपानमा ध्यान दिनुपर्नेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय राम्रो छैन। विद्यामा अरूभन्दा पछि परिने हुँदा तपाईँको मन खिन्न हुनेछ। तपाईँले आँटे ताकेका काममा पनि आज समस्या रहनेछ। समयमा काम नबन्ने र बनेको काम पनि बिग्रिने अवस्था आउँदा तपाईँको मनमा निराशा पैदा हुनेछ। व्यवसायमा लगानी गरे पनि थोरै आम्दानी हुने हुँदा गुजारा चलाउन निकै गाह्रो हुनेछ।
आज मध्याह्नदेखि पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जाने ग्रह गोचर रहेको छ। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा पनि अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ, जसले तपाईँको घर परिवारमा पनि प्रसन्नता छाउनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज समय भरपर्दो रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। आम्दानीको स्रोत पहिल्याउन सकिनेछ भने सामाजिक काम गरेर नाम कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि गर्न सक्नुहुनेछ। सुखद समाचारले घर परिवारमा उत्साह जगाउनेछ। विभिन्न किसिमका भौतिक लाभ हुनेछन् भने सवारी साधन प्राप्तिको योग पनि देखिन्छ। मध्याह्नपछि लामो दूरीको विदेश यात्राको तय हुनेछ भने खानपानमा भने ध्यान दिनुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। तपाईँले एकपटक स्वास्थ्य जाँच गराउनु नै उचित हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय राम्रा छन्। स्वास्थ्य पनि भरपर्दो रहनेछ। धार्मिक कार्यमा मन जाने तथा मन्दिर र धार्मिक अनुष्ठानतिरको यात्रा गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको सम्भावना पनि देखिन्छ। भाग्यले राम्रो साथ दिने हुँदा सानो प्रयत्न गरेर पनि काम गर्न सकिनेछ। अध्ययन र अनुसन्धानको क्षेत्रमा तपाईँकै वर्चस्व हावी हुनेछ। व्यापार व्यवसायमा साथीभाइ तथा आफन्तको सहयोग मिल्नेछ। नयाँ काम पाउने योग पनि रहेको छ। गरिरहेको काममा बढुवा हुने ग्रह योग पनि रहेको छ। आजको दिन शुभ रहेकाले सबै काम भरपूर रूपमा सम्पन्न गर्न सक्नुहुनेछ, सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही दिन कुर्दा नै राम्रो हुनेछ। आर्थिक व्यवस्थापनका लागि गरिने कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्छन्। हरेक क्षेत्रमा अवसरवादीहरू हावी हुने हुनाले तपाईँलाई काम गर्न निकै नै समस्या पर्नेछ। पढाइ लेखाइमा एकरूपता नहुँदा अरूभन्दा पछि परेको अनुभूति हुनेछ। प्रेममा अविश्वास तथा धोका हुने सम्भावना पनि रहेको छ। आज बिहानको समयभन्दा बेलुकाको समय उत्तम भएकाले नयाँ काम गर्न सकिने ग्रह गोचर बेलुकातर्फ नै रहेको छ।